हेलो सेवारो नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु सम्पूर्ण तपाईहरुलाई आजको अर्को नयाँ भ्लगमा। साथीहरू आज चाहिँ हामी को को छौँ? यहाँ हुनुहुन्छ हाम्रो पुरन राई अनि यता हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। आज चाहिँ हामी जाँदैछौँ कहाँ?
च्याउ दिवस आज च्याउ दिवस, राष्ट्रिय च्याउ दिवस परेको हुँदाखेरि आज हामी हाम्रो भृकुटी मण्डपसम्मको यात्रा हो।
आज च्याउ दिवस, राष्ट्रिय च्याउ दिवस होला।
अब बाँकी कुरा धेरै नगरौँ, बाटोमा अब के के कस्तो हुन्छ हेर्दै हेर्दै जानु होला होइन। बाँकी कुरा बाटोमा हेरौँ होला। अनि के के कस्तो अब त्यो दिवसमा के के हुन्छ त अनि हामी स्पेसल देखिहाल्नेछौँ। बाई म चाहिँ अब राइडर, यसमा भ्लगर एन्ड जस्ट एन्ड हाम्रो साउ रमन लुङ्गा
मैले भन्दा धेरै राम्रो तरिकाले सुरुवात चाहिँ लुङ्गाले गरिहाल्नुभयो, तपाईँहरूले बुझिसक्नुभयो।
हेर्नु पऱ्यो। यस्तो हो, तपाईँ जति म कहिले पुग्दिनँ नि।
च्याउ दिवसमा सायद मलाई पनि त्यति राम्रो थाहा थिएन। अब यहाँ हाम्रो ज्वाइँ साहबले त जाउँ त दाइ भनेर भन्नुभयो, त्यस कारण म पनि हिँड्न लागेको। सायद प्रदर्शनी मेला जस्तै हुन्छ होला त्यहाँ होइन, च्याउको आइटमहरू त्यो सम्पूर्ण चिजहरू देखाउनेछौँ, बाटोको गतिविधिहरू र होइन लगभग लगभग त्यस्तै हुन्छ।
एकदम एकदम खतरा।
भ्लग एकचोटिमा सकेन भने भ्लग दुईचोटि पनि आउन सक्छ होइन, धारावाहिक तरिकाले आउन सक्छ।
ओके हो, एकदम धारावाहिक।
साथीहरू हामी चाहिँ तयार हुँदैछौँ, जो यता के गर्दै हुनुहुन्छ, अब हामी जान्छौँ है, हेर्दै गर्नु होला।
जान्छौँ अब। ओके ल, ओके।
यो चाहिँ ठ्याक्कै माइतीघर मण्डल हो साथीहरू। यहाँ चाहिँ अब के भन्छ विभिन्न के भन्छ खालको विरोध गर्दाखेरि र कुनै पनि र्यालीहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ यहाँ आएर चाहिँ कोण सभा हुने गर्छ आन्दोलनहरूको, त्यस्तो ठाउँ हो। यहाँ अझै पनि यहाँ एकजना अनसन बसिराखेको होला, एकजनाको ठ्याक्कै नाम बिर्सेँ मैले, त्यस्तो छ साथीहरू। अनि यहाँदेखि चाहिँ हामी अगाडि बढिसक्यौँ माइतीघरदेखि चाहिँ देख्न सक्नुहुन्छ अगाडि जिल्ला प्रहरी परिसर काठमाडौँ। साथीहरू हामी शहीद गेट नजिक आइपुग्यौँ। आज चाहिँ लोसार पनि रहेछ। लोसारले गर्दाखेरि विभिन्न के भन्छ विभिन्न भने मैले तमु लोसार रहेछ र गुरुङ समुदायहरूको विशेष चाड मान्नको लागि विशेष चाडको छुट्टै प्रोग्रामहरू हुनुपर्छ यहाँ नजिकै र सबैजना आफ्नो कल्चरल ड्रेस लगाएर चाहिँ गुरुङ समुदायका व्यक्तिहरू चाहिँ यहाँ आइराख्नु भएको छ, देखिराख्नु भएको छ तपाईँहरूले। र हामी चाहिँ सिधै अगाडि बढ्यौँ, तर हामीले साथीहरू चाहिँ हराइपठायौँ। साथीहरू चाहिँ कता गयो, हामी अलिक गलत ठाउँमा गलत बाटो आएछौँ क्यार। आज विशाल रहेछ प्रोग्राम चाहिँ यहाँ। यो चाहिँ शहीद गेट। यो शहीद गेट चाहिँ पहिले म काठमाडौँ आउनुभन्दा अगाडि नै एउटा शहीद गेट भन्ने फिल्ममा देखेको थिएँ, अनि म ठ्याक्कै काठमाडौँ आउँदा शहीद गेट यही रहेछ भन्ने चाहिँ मैले चिनेको थिएँ क्या। आज हुनुसम्मै भएको छ साथीहरू, तमु लोसार हुनु अनि यहाँको यो बाटो चाहिँ एउटा लेनमा मात्रै गाडी चल्नु दिनु, अनि फेरि हामी चाहिँ गलत बाटो छिर्नु, यति चाहिँ हुनुसम्म भएको छ भने यहाँ खुल्ला मञ्चमा तमु ल्होसारको विशेष कार्यक्रम रहेछ, त्यसकारण यहाँ देख्न सक्नुहुन्छ यहाँको बाटोहरू वान वे मात्रै छोडिदिएको छ। त्यसैले अब खुल्ला रूपमा हिँड्नु नि पाएको छैन। हामी घुम्दै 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 यहाँसम्म आइपुगेका छौँ। उताबाट चाहिँ ज्वाइँले फोन गरे गरे हुनुहुन्छ, दुईजना त हरायो भनेर। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यहाँको कार्यक्रम स्थलमा आइपुगिसकेको छौँ। कार्यक्रम लगभग लगभग सुरुवात मात्रै हुँदै रहेछ। यहाँ खासै त्यस्तो भव्य चहल पहल सुरु भइसकेको छैन सुरुवात। तर अघिदेखि मैले यहाँ चाहिँ किन चाहिँ मैले यहाँको भिडियोहरू नबनाएको भने यहाँ चाहिँ म्युजिक बजिरहेको थियो क्या। यहाँ कपिराइट आउँछ, कपिराइट आउने डरले पनि फेरि बनाएको बेकारै हुन्छ भनेर चाहिँ मैले बनाइरहेको छुइनँ। म बिचबिचमा यो एकछिन रोकिरहेको छ, गानाहरू बज्ने, यहाँको म्युजिकहरू बज्ने रोकिने गरिरहेको छ र अहिले चाहिँ रोकिएको छ र मैले चाहिँ यसो स्यासै बनाइहालेको। यहाँ चाहिँ स्टलहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकछिनमा सम्भव भयो भने स्टलहरू नजिक नजिक गएर चाहिँ यहाँको के भन्छ च्याउको उत्पादन, कुन कुन खालको च्याउहरूको उत्पादन भइरहेको छ त्योहरू म देखाउने छु एकछिन पछाडि। अगाडि देख्न सक्नुहुन्छ, अगाडि स्टेज छ, स्टेजमा गायकहरू, विभिन्न विधाका गायकहरूलाई निमन्त्रणा गरिएको रहेछ र निमन्त्रणा गरिएका गायकहरूले आफ्नो प्रस्तुतिहरू दिँदै हुनुहुन्छ। त्यसकारण पनि यहाँको म्युजिकहरू अब बनिरह्यो, अघि नै म्युजिक बजिरहेकोले गर्दाखेरि मैले यहाँको भिडियो नबनाएको। र यता पनि स्टलहरू छ, यता स्टलहरू छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि च्याउ र च्याउबाट बनिने आइटमहरू राखिएको छ स्टलहरूमा र च्याउ के भन्छ च्याउ उत्पादन गर्दा प्रयोग हुने उपकरणहरू र विभिन्न अरू अरू आइटमहरूको पनि यहाँ स्टलहरू राखिएको रहेछ। सम्भव भएछ भने म एकछिनमा देखाइहाल्छु तपाईँहरूलाई। र यहाँ हामी चाहिँ अहिले यो चाहिँ निकै बिरानो सहर रहेछ क्या हाम्रो लागि। हामी यहाँ चारजना आएको थियौँ, तिनजनाको हामी चारजनै मात्रै छौँ अहिलेसम्म। एकजना साथी चाहिँ कहाँ गएको छ होइन होइन लुगा, यो चाहिँ कस्तो भने एकदम बिरानै रहेछ क्या काठमाडौँ हाम्रो लागि चाहिँ।
हो एकदम
यहाँ हामी जति चारजना आएको थियौँ उताबाट हामी मात्रै छौँ क्या तिनजनाको, अरू कोही देखे जस्तो मान्छे पनि छैन यहाँ
अहिले नचिनेको अवस्था मेलामा अब आउँदै होला एकछिन पछाडि होइन?
मेलामा। एकछिन पछाडि अरू त त्यस्तै हो, बजारतिर आउने यसो साहुहरू पनि देखिएको छैन क्या, त्यही भएर यस्तो भइरहेछ।
बन्द नि बन्द।
तर के चाहिँ हो भन्दाखेरि मैले अघि पनि भने अनि साथीहरू, चहल पहल खासै सुरु भइसकेको छैन, खुल्ला छ यहाँ। अब केही समय पछाडि यहाँको चहल पहल बढ्छ होला, त्यतिखेरसम्म बसियो भने हाम्रो समयले साथ दिएर त्यतिखेरसम्म बसियो भने चाहिँ म ती सम्पूर्ण त्यहाँ यहाँको गतिविधिहरू, यहाँको चहल पहलहरू देखाउने नै छु साथीहरू। यहाँ चाहिँ प्रमुख अतिथिको उपस्थिति होला जहाँसम्म लाग्छ, तर प्रमुख अतिथि को हो भन्ने कुरा चाहिँ अब हामीलाई थाहा भएन। यहाँ आउँदै हुनुहुन्छ, एकछिनमा हेरौँला, सोधौँला को रहेछ। मन्त्री होइन होला हो,
मन्त्री होइन, कृषि मन्त्री हो।
अलि बुढो बुढो देखिनुहुन्छ, मन्त्री होइन होला। प्रधानमन्त्री बाहेक त अरू त सबै अलिक भर्खरकै छन् होइन अहिलेको त। ठुलो चाहिँ ठुलै मान्छे हो, गाड सहित छ होइन। ए यता पो आएको होइन, उता पो स्टेजमा जानु पऱ्यो नि त होइन। ए ल अब एकछिनमा के भन्छ त्यहाँ, भनिदिन्छ होला, त्यतिखेर थाहा हुन्छ नाम के हो,
मन्तव्य कस्तो छ हामी सुन्दैछौँ होइन?
त्यतिखेर हामी सुन्नेछौँ। उहाँको मन्तव्य सुनेर हामी पनि फरार हुनेछौँ यहाँबाट। हामी चाहिँ किन आएको भन्दा प्रमुख अतिथिको भाषण सुन्नु मात्रै आएको। कार्यक्रम अब भव्य हुनेवाला छ यहाँ साथीहरू। र एउटा साथी हरायो, कति नानीहरू को को लिएर आएको? दुईजनै?
टिस्टा र त्यो टिसिका।
ए दुईजनालाई घुमाउँदै होला नानीहरू।
चाहिँ नि अब मांसाहारीलाई भन्दा पनि शाकाहारीलाई पनि यो चाहिँ मांसाहारी बमोजिमको प्रोटिन दिने खालको च्याउ उत्पादन भएको हुनाले यसको लागि चाहिँ नि सबैले प्रयत्न गरेर सबैले किनेर खाइदिनु भन्दा भन्दै नारायण वचन आहा कति राम्रा यिनै वचन यिनै वचन हरे राम।
हेरामा यस तरिकाले गर्दाखेरिमा आखिरी जब जे गरे पनि एउटा पेसा नगरी त हुँदैन। अमेरिका बेलायत सबैलाई त्यो ठाउँ काम लाग्दैन, किन त भन्दा यही ठाउँ काम लाग्छ। पछि जतिसुकै अलि पढे लेखेका विज्ञलाई लाग्यो होला बाहिर गएर विदेशमा गएर कमाउनु भन्दा यहाँ पनि यही थोरै कमाइले पनि उहाँ 1 लाख कमाउँदा यहाँ 60,000 होला, तैपनि यसैमा रमाएको चाहिँ ठिक हुन्छ। आफ्नो मुलुक छोड्नु परेन, आफ्नो घर छोड्नु परेन, आफ्नै चाहिँ नि बगैँचामा खेतीपाती भएको छ, हाराभारा देख्दैमा पनि रमाइलो लाग्दो खाले यस्तैमा बस्न रमाउनु पर्दछ। यसैलाई आत्मनिर्भर गरेर भोलिका दिनहरूमा च्याउ उत्पादन सङ्घले सधैँभरि आत्मनिर्भर भयौँ भनेको नारायण बाबु सबले सुन्न पाऊ, सबले सुन्न दुई कानका रस्ताबाट सबले सुन्न
हरि हरि
च्याउ टेस्टिङ गर्नु जाउँ, च्याउ टेस्ट गर्नु जाउँ पर।
जाउँ न त ल। साथीहरू, यहाँको कार्यक्रमले भर्खर निरन्तरता पाउँदैछ, भव्य कार्यक्रमहरू सुरु भइसकेको छ औपचारिक रूपमा। यहाँ चाहिँ प्रमुख अतिथिको उपस्थित भएपछि चाहिँ यहाँको कार्यक्रमले औपचारिकता पाइरहेको छ। तर के भन्छ, समय अभावका कारण हामी चाहिँ त्यति धेरै यहाँ रहनु नपाउने भएकोले हामी चाहिँ निस्किनको लागि गर्दैछौँ। यहाँ हामी चाहिँ फ्री टेस्टिङ लु गर्नुहोस् त, म गर्दिनँ।
त्यो फ्री मस्त
यहाँ के के हो धेरै आइटमहरू होला, तपाईँहरू गर्नुहोस् त, म अनि तपाईँहरू भनिदिनुहोस् है मलाई यसको टेस्ट कस्तो।
अब निस्किने अब
भाइ खोइ फ्री टेस्ट कमसेकम फ्रीमा त गरौँ न, किन पो यहाँ यति साह्रो भिडभाड छ भनेर त। यहाँ चाहिँ मसरुम आइटमको फ्री टेस्टिङ रहेछ, त्यही भएर यहाँ चाहिँ अलिक भिडभाडहरू छ।
अब यहाँ बिजी रहेछ होइन हौ,
हामी यो फ्री टेस्टमा त्यति साह्रो त्यो भिड छिचोल्न सक्दैनौँ होला, बरु अन्तै कतै केही टेस्ट गर्ने हो भने कहीँ गरौँ न, निःशुल्क होइन सशुल्कै गरौँ न केही, बरु भिड छ बरु यतै कतै।
होइन
अन्त
दिनु पऱ्यो।
अगाडि यहाँ अलिअलि यसो च्याउहरू पनि देखाउँ न। यहाँ चाहिँ जडीबुटी स्वस्थ रही भइदिनु होला। यहाँ चाहिँ जडीबुटीको पनि रहेछ साथीहरू, यिनीहरू सबै जडीबुटी। यहाँ च्याउ, कुन च्याउ भन्छ यसलाई चाहिँ? ए सिताके मसरुम। ए हामीले त्यो उता राखेको यही हो? ए यो होइन त चाहिँ यताको, तर यो त ऊ हो नि त, जडीबुटी उत्पादनको लागि हो नि त। यो मैले खाएको औषधि पनि यसैको हो क्या, यसैको हो। यो गानोडर्मा भनेको यसको ऊ छ। यहाँ चाहिँ अब यो मसरुमको आइटमहरू,
ए रातो त्यो हो होइन नि,
रातो त्यो त्यही हो लुगा, त्यो यसको औषधि भन्छ नि।
यो त जङ्गलमा पाउँछ होइन,
जङ्गलमा नि पाउँछ।
गरेको हो नि यो त।
यहाँ चाहिँ आइटमहरू आमा, यहाँ चाहिँ आइटमहरू रेडी हुँदै रहेछ। साथीहरू अब हामी चाहिँ निस्किनेछौँ यहाँदेखि, यो भिडहरूलाई छोडेर, यहाँको एक किसिमको रमाइलो, यहाँको एकदम ज्ञानवर्धक कुराहरूलाई छोडेर हामी चाहिँ निस्किनेछौँ। यो विशेष गरेर किन निस्किनु पर्ने भन्दा यहाँ भाइहरूको यहाँ लुगाहरूको चाहिँ काम रहेछ क्या यता। अब यो कामलाई पनि फेरि छोड्नु नमिल्ने क्या, त्यसकारण
हो एकदमै एकदमै इम्पोर्टेन्ट काम छ, त्यही भएर हामी
यो सालको यो च्याउ दिवस जो थोर बहुत हामीले मनाइहाल्यौँ। अब मौका मिलेछ भने अर्को साल आगामी वर्षहरूमा पनि योभन्दा एकदम राम्रो तरिकाले हामी होइन मनाउन आउँला भन्दै हामी चाहिँ यहाँबाट निस्क्यौँ साथीहरू।
यहीँबाट
यो सँगै यो यो अवधिको भ्लगलाई पनि अब अन्त्य गर्न चाहेँ साथीहरू। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई।
ओके
मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ हुने जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि लाइक, सेयर, कमेन्ट चाहिँ गर्नुहोला।
ओके
गर्दै हुनुहुन्छ नि?
ओके, गरिहाल्छु, फुल सपोर्ट छ, फुल सपोर्ट।
गर्दै हुनुहुन्छ नि? हो भन्दै बिदा चाहन्छु। सेवारो, बाई बाई, नमस्कार।